लालु र काल। उहिले नै लमजुङतिरको एउटा रमाइलो गाउँमा लालु नाम गरेको एउटा गुरुङ बस्थ्यो। उसकी गुरुङसेनी आफ्ना लोग्नेलाई असाध्यै माया गर्थे। तिनका कलकलाउँदा तीनजना छोराछोरी पनि थिए। लालु गुरुङ दिनहुँ वनबाट दाउरा काटेर ल्याउँथ्यो र त्यही बेचेर ऊ आफ्नो र जहानको पेट पाल्थ्यो। आफू गरिबै भए पनि ऊ आफ्नो स्वास्नी र रहर लाग्दा छोराछोरीहरूले गर्दा असाध्यै खुसी थियो। यस्तैमा पहाडै ढाकेर बिफरको महामारी फैलिएछ र एक एक गर्दै महिना दिनभित्रमा उसका छोराछोरीहरूको निधन भएछ। छोराछोरीहरूको स्याहार सुसारमा लखतरान भएकी गुरुङसेनीले पनि अर्को महिना एक्कासी जिब्रो टोकेपछि लालु गुरुङ यस संसारमा एक्लो भएछ। यसरी आफ्ना मुटुभन्दा प्यारा मायाहरूलाई चुडेर लाने मृत्युसित उसलाई साह्रै रिस उठेछ। तर जति रिस उठे पनि र जतिसुकै मन अमिलो भए पनि लालुले दाउरा काट्न र बेच्न भने छाडेनछ। स्वास्नी र सन्तानले छाडेर गएको पीरले ऊ बिस्तारै बिस्तारै दुब्लाउँदै गएछ र एक दिन त आफ्नो दाउराको भारी पनि उचाल्न नसकेर बङ्गलङ्ग पछारिएछ। त्यसै रनहामा उसको मुखबाट निक्लेछ, लाउला र खाउलाको उमेरमा मेरा बालबालिकालाई टपक्क टिपेर लाने त्यो मोरो काल मलाई भेट्न चाहिँ किन नआएको होला? संजोग पनि कस्तो परेछ भने त्यस बेला मृत्यु त्यही वनको बाटो गरेर कतै जाँदै रहेछ। लालुले आफूलाई बोलाएको सुन्ने बित्तिकै उसका अगाडि गएर कालले भनेछ, मलाई किन बोलाएको हँ? त्यस्तो एकान्त वनमा अकस्मात अर्को मान्छे बोलेको सुन्दा लालु झसङ्ग भएछ। मुन्टो उचालेर हेर्दा आफ्नो अगाडि बुढो बुढो खालको एउटा भलाद्मीलाई उभिएको देखेर उसले भनेछ, मैले तपाईँलाई चिनेकै छैन, कसरी बोलाउनु? त्यस अपरिचित मान्छेले मुसुमुसु हाँस्दै भनेछ, अहिले भर्खरै तिमीले बोलाएको काल म नै हुँ। लालु गुरुङले त्यस मान्छेको भनाइलाई पटक्कै पत्याएनछ। लालु गुरुङले त्यस मान्छेको भनाइलाई नपत्याएर उसलाई सोधेछ, काल पनि तपाईँ जस्तो राम्रो हुन्छ र? कस्तो हुन्छ त काल? त्यस मान्छेले सोधेछ। काल त हेर्दै डरलाग्दो, कालो न कालो, यति लामा दारा निस्केको र राक्षस जस्तो मोटो अग्लो हुनुपर्ने हो। तपाईँ त हामी मान्छे जस्तै मिजासिला देखिनुहुन्छ, तपाईँलाई काल भनेर म कसरी पत्याउँ? लालुले भनेछ। यति कुरा गर्दा गर्दै त्यस मान्छेले लालुको पिठ्यौमा दाउराको भारी बोकाइदिएपछि र ती दुवै सँगसँगै गाउँतिर उकालो लागेछन्। अलिक माथि पुगेपछि बाटाका छेउैको धारामा ती दुईले एउटी तरुनीलाई देखेछन्। त्यस मान्छेले लालुलाई भनेछ, हेर त लालु, त्यस भर्खरकी आइमाईको पनि अब मिति पुगिसक्यो, अब त्यो मर्छे। लालुले छक्क पर्दै सोधेछ, कसरी नि? यी यसरी भन्दै त्यस मान्छेले धारा बाँसतिरको रुखको जरो तानिदिएछ र त्यो रुख ढिस्कैसहित लडेर त्यस आइमाईमाथि बज्रिन पुगेछ। त्यो आइमाई आमा पनि भन्न नपाई त्यसरी खुत्रुक्क भएको देखेपछि पो लालुलाई त्यो मान्छे काल नै हो भन्ने पक्का भएछ। त्यसपछि लालुले डराई डराई त्यससित सोधेछ, त्यसो भए अब म कति बाँच्छु त? मृत्युले अब तिमी 5 वर्ष मात्रै बाँच्छौ भनेर उत्तर दिएर त्यहाँबाट एकातिर कुलेलाम ठोकेछ। लालुलाई नरमाइलो लागेछ। हो, बिफरले उसको जहानै सखा पारिसकेको थियो, तर पनि उसलाई त्यति चाँडो मरुला भन्ने लागेको थिएन। यो काल भन्ने कुरा पनि साह्रै निठुरी हुँदो रहेछ। सोझो लालुलाई मृत्युदेखि हुनसम्म झोक चलेछ। यसलाई म मेरो शक्ति देखाएरै छाड्छु भनेर उसले जङ्गलको बीचमा एउटा सिमलको रुख फेला परी त्यस भित्रभित्रै खोपेर अनौठो घर जस्तो बनाउन थालेछ। रुखभित्र खोक्रो पारेर तला तला बनाई उसले भर्याङका खुड्किला समेत तयार पारेछ। 5 वर्षभित्रमा त्यस सिमलको रुखभित्र मजाको घर बनेछ। 5 वर्ष बित्ने बित्तिकै मृत्यु लालु गुरुङको छाप्रामा टुप्लुक्क आइपुगेछ। त्यस मान्छेलाई फेरि देख्ने बित्तिकै मुसुक्क हाँसेर लालुले भनेछ, मैले 5 वर्षको समय लगाएर एउटा साह्रै नै गतिलो काम गरेको छु। मेरो त्यो काम एकपल्ट तपाईँले हेर्नै पर्छ। यो हेरिसकेपछि भने मलाई मारे पनि हुन्छ, म तयारै छु।
मृत्युलाई पनि यस लालुले के त्यस्तो गर्तिलो कुरा बनाएछ, हेरिहालौँ न त भन्ने सकसक लागेछ र ती दुई जङ्गलतिर गएछन् र सिमलको रुख कपेर बनाएको घर अगाडि पुगेछन्। लालुले मृत्युलाई सिमलको रुखभित्र पसाएर माथिल्लो तलामा पुरा लगेछ। मृत्युले लालु गुरुङको परिश्रमको प्रशंसा गरेछ र उसको कलामा ऊ मक्ख परेछ। त्यसै बेला लालुले म शौच गरेर एकैछिनमा फर्किहाल्छु भनेर ऊ तल ओर्लिएछ। बाहिर निस्केर उसले ड्याममा ढोका थुनेछ र बाहिरबाट त्यसमा भोटे ताल्चा लगाई ऊ घरतिर फर्केछ। मृत्युलाई रुखको टोड्कामा त्यसरी थुनेपछि संसारमा मान्छे मर्न छाडेछन्। हरेक दिन मान्छे जन्मी मात्र रहने तर कोही पनि नमर्ने भइदिँदा संसारमा जनसङ्ख्या बढेर खानेकुराको हाहाकार परेछ। देवताहरू पृथ्वीको यस्तो नराम्रो अवस्था देखेर तीन छक परेछन्। तिनले किन यस्तो भएको हो भनेर बुझेनछन् र ती पृथ्वी लोकमा किन त्यसरी अशान्ति फैलिएछ भनी विष्णु भगवानलाई सोध्न गएछन्। विष्णु भगवान मुसुक्क हाँसेछन् र म शान्ति र सुस्वास्थ्य कायम गरिहाल्छु नि, चिन्ता गर्नु पर्दैन भन्दै वैकुण्ठबाट तल आएछन्। बुढाको भेष लिएका विष्णुले लालु गुरुङको ढोका अगाडि पुगेर उसलाई सोधेछन्, यसरी यतिका वर्ष बाँचिरहँदा तिमीलाई थकाइ लागेको छैन? लालुलाई पहिले पहिले जतिसुकै बाँचिरहने इच्छा भए पनि केही वर्षपछिदेखि नै बाँच्न झर्को लागिसकेको रहेछ। उसले विष्णुलाई भनेछ, थाकेरै पो के हुन्छ र, सधैँ सधैँ बाँचिरहन पाए पनि हुन्थ्यो भन्ठानेर मृत्युलाई थुनेको थिएँ, तर अब त उसलाई आफैले थुनेको ठाउँसम्म हिँडेर गई फुक्का गर्न पनि नसक्ने गरी दुब्लो बुढो भइसकेको छु। फेरि मलाई कोही पनि मृत्युलाई छाड्न भनेर आएको पनि त छैन। विष्णुलाई बुढो लालुको कष्ट देखेर दया लागेछ र उनले भनेछन्, म तिमीलाई शक्ति दिन्छु, अब जाऊ र मृत्युलाई छाडिदेऊ। जीवनदेखि वाक्क भइसकेको बुढो गुरुङ नयाँ शक्ति पाएर फुरुङ्ग हुँदै विष्णुसित त्यस रुखको झ्यालखानातिर गएछ। त्यहाँ पुगेपछि उसले ताल्चामा साँचो छिराएर ढोका उगारेछ। मृत्यु त्यतिन्जेल थुनिएर बस्नु परेकाले कपाल सेतै फुलेर र जिउभरि चाउरी परेर बुढो भइसकेको रहेछ। निधाइरहेको मृत्युको शरीरमा आफ्नो कमण्डलुबाट विष्णुले पवित्र जल छर्केपछि ऊ बिउजिएछ। कष्ट र चिन्ताले गर्दा अनुहार निन्याउरो पार्दै उसले विष्णुसित बिन्ती बिसाएछ, प्रभु, सृष्टिलाई चालु राख्न मलाई जे काम दिनुहुन्छ म गर्न तयार छु, तर यस कर्मबाट चाहिँ मलाई छुटकारा दिनुहोस्। मृत्युको दयनीय अवस्था देखेर विष्णुले मुस्कुराउँदै भनेछन्, तिमी जस्ता साहसीले पनि यस्तो डरछेरुवा कुरा गर्न सुहाउँछ त? यस सृष्टिलाई चलाइराख्ने हो भने हरेकले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। विष्णु भगवानको यस्तो कुरा सुनेर काल त एकछिन बोल्न पनि सकेनछ। उसलाई आफूले आफ्नो उत्तरदायित्व पन्छाउन खोजेकोमा लाज मर्नु भएछ। तर विष्णुले भने, आफ्नो पदबाट राजीनामा गर्ने कुरो तिमी नसोच, बरु आफ्नो काम राम्ररी गर्न तिमीलाई के को खाँचो पर्यो मलाई भन। मृत्युले एकछिनसम्म निधार खुम्च्याएर सोचेछ र लामो सास तानेर भनेछ, मलाई सबैले देख्न सक्ने भएकाले नै मैले यतिका कष्ट झेल्नु परेको हो। हे भगवान, मलाई कस्तो शक्ति दिनुहोस् भने म संसारलाई देख्न सकौँ, तर मलाई भने संसारका प्राणीहरू कसैले पनि देख्न नसकुन्। विष्णुले मृत्युको इच्छा पुर्याइदिएछन् र त आजसम्म पनि कोही पनि मृत्युलाई देख्न सक्दैनौँ, तर ऊ भने संसारका सारा प्राणीहरूलाई राम्ररी देख्न सक्ने हुनाले उसले चाहेको बेलामा जसलाई चाह्यो उसैलाई टपक्क टिपेर लाँदैछ। आयो टप्प टिपी लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो, इन्दै बिन्ती गरुन् जगमा त्यो बिन्ती सुन्दैन त्यो।